हामीले कुनै समय मिलाएर लुम्बिनी विकास कोषसँग बसेर लुम्बिनी विकास कोष र लुम्बिनी सांस्कृतिक नगरपालिका कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले सहकार्य गर्न, छलफल गर्न जरुरी छ। त्यसको सुरुवात पनि मैले छिटै नै गर्नेछु भनेर आफूले चाहिँ सोचिरहेको छु। यो कस्तो भयो भने लुम्बिनी सांस्कृतिक नगरपालिका बत्ती मुनिको अँध्यारो जस्तो भयो मैले महसुस गरेको। लुम्बिनी विकास कोष छ, यहाँको चाहिँ पर्यटकीय क्षेत्रको यसलाई ह्यान्डलिङ गर्ने संस्थाको रूपमा छ। यो सङ्घीय सरकार मातहत छ र लुम्बिनी विकास कोष एउटा छुट्टै संस्थाको रूपमा चाहिँ यहाँ रहेको छ। त्यो भित्रपट्टि लुम्बिनीको जुन परिसर छ, हामीले चाहिँ सांस्कृतिक क्षेत्रको जुन परिसर छ भित्रका स्तूपाहरूदेखि सबैलाई चाहिँ संरक्षण गर्ने हेतुले र बाहिरपट्टि चाहिँ नगरपालिका छ। एक किसिमले कस्तो छ भने नगरपालिकाको पेरिफेरीभित्र चाहिँ विकास कोष छ, त्यहाँको संरचनाहरू छन्, हाम्रा चाहिँ भव्य चाहिँ पर्यटकीय स्थलहरू छन्। आम्दानीका हिसाबले पनि राम्रो आम्दानी हुने गर्छ पर्यटकहरूको आवागमनको चाहिँ त्यसलाई रेसियोलाई हेर्ने हो भने। तर बाहिरपट्टि लुम्बिनी सांस्कृतिक नगरपालिका छुट्टै अलिकति निरीह रूपमा रहेको जस्तो चाहिँ देखिन्छ। भन्न खोजेको बत्ती छ, राम्रो बत्ती बलिरहेको छ, तर बत्ती मुनि नै अँध्यारो भयो जस्तो केही फिल चाहिँ के भएको छ भने लुम्बिनीमै आउने पर्यटकहरूले जसरी चाहिँ यहाँ खर्च गरेको देखि भित्र चाहिँ हाम्रो महामायादेवी मन्दिर लगायतमा चाहिँ जुन आम्दानीको स्रोतहरू रहन्छ, यदि त्यसलाई लुम्बिनी नगरपालिका सांस्कृतिक नगरपालिकाभित्रको पेरिफेरीमा चाहिँ लुम्बिनी विकास कोष मार्फत थोरै मात्रै पनि 10%, 15%, 25% मात्रै लगानी त्यसलाई छुट्याउन सक्ने हो भने पनि यहाँको अलिकति चाहिँ वस्तुस्थिति, यहाँको चाहिँ अनुहार फेरिन्थ्यो जस्तो चाहिँ मैले महसुस गरेको छु। हुन त यो सङ्घीय सरकार र प्रदेश सरकार बिचको चाहिँ छुट्टा छुट्टै चाहिँ कार्यक्षेत्र भएको हुनाले लुम्बिनी विकास कोषले चाहँदैमा पनि, उसले मात्रै चाहँदैमा यो नहुन सक्छ। त्यस हुनाले विकास कोष मार्फत नेपाल सरकार संस्कृति पर्यटन मन्त्रालयलाई अनुरोध गरी कम्तीमा यहाँको आम्दानीको चाहिँ केही प्रतिशत हिस्सा हामीलाई चाहिँ राजस्वको रूपमा, बाँडफाँडको रूपमा अथवा चाहिँ सहयोगको रूपमा, अनुदानको रूपमा कसरी हुन्छ त्यो छुट्याइदिनुहोस् भन्ने किसिमले हामीले पहल गर्नुपर्नेछ। किनभने हजुरलाई जानकारी गरौँ, सांस्कृतिक नगरपालिका आफैमा छ, पर्यटकहरू आउनुहुन्छ, लुम्बिनी घुम्न जानुहुन्छ, तर यहाँको चाहिँ फोहोर व्यवस्थापन गर्ने काम लुम्बिनी सांस्कृतिक नगरपालिकाको हो। पर्यटक आएर कहाँ जानुहुन्छ? भित्र घुम्न जानुहुन्छ, बाहिर घुम्ने ठाउँ छैन। भित्र घुम्न आउने पर्यटकहरूले गरेको चाहिँ फोहोर मैलाको व्यवस्थापन गर्ने लुम्बिनीले हो, नगरपालिकाले हो। नगरपालिकाले त्यो काम गर्नुपर्नेछ। फोहोर व्यवस्थापनको जिम्मा नगरपालिकाको छ, तर पर्यटक आवागमन शुल्कबाट चाहिँ पालिकाले होइन, कोषले कमाइरहेको छ, कोषले आम्दानी गरिरहेको छ। थोरै बहुत यहाँ चाहिँ बाहिरका होटल व्यवसायीहरूदेखि अब अन्य पर्यटन व्यवसायीहरूले चाहिँ आम्दानी गर्नुभएको होला, तर आम्दानीको मुख्य हिस्सा भित्र जान्छ, सरसफाइको जिम्मा नगरपालिकाको हुन्छ र गाली चाहिँ पालिकाले खान्छ। त्यसो भइसकेपछि कम्तीमा फोहोर व्यवस्थापन सम्बन्धी हाम्रो सफाइ कर्मचारीहरूलाई व्यवस्थापन गर्ने कुरा होला अथवा अन्य चाहिँ संरचना निर्माणमा सहकार्य गर्ने कुरा होला। हामीले म आइसकेपछि एउटा ट्याक्सी पार्किङको व्यवस्था गरिदिनु हुन भनेर पनि पत्र लेखेका थियौँ। यहाँ चाहिँ हाम्रो मैलबार क्षेत्रमा चाहिँ ट्याक्सी अव्यवस्थित रूपमा पार्किङ भयो, ई रिक्साहरू अव्यवस्थित रूपमा पार्किङ भयो। त्यसो भइसकेपछि यहाँ फोहोर पनि अलिकति अव्यवस्थित रूपमा फाल्ने काम भयो। त्यो भए हुनाले म आफै आएर पनि ट्याक्सी पार्किङको व्यवस्था गरिदिनु हुन भनेर विकास कोषलाई पत्र लेखेको छु। र त्यसै गरी अन्य संरचनाहरूको यसो विकास निर्माण वा सरसफाइमा पनि विकास कोषले थोरै चाहिँ कोषभन्दा बाहिर निस्केर पालिकालाई हेऱ्यो भने हामीले सरसफाइ पनि व्यवस्थापन गर्न सक्छौँ। हुन त हाम्रो सरसफाइको यहाँ प्रशोधन केन्द्र बनिरहेको छ, त्यतिन्जेली अल्पकालीन हो। तथापि यी धेरै कुराहरूमा सहकार्य गर्न सकियो भने वास्तवमा लुम्बिनी आउनेलाई बाहिरबाट नै लुम्बिनी गर्व गर्न लायक, हेर्न लायक बनोस् भन्ने चाहिँ मेरो चाहना छ। र यस विषय सम्बन्धमा यहाँका चाहिँ हाम्रो पालिकाको चाहिँ पदाधिकारीज्यूहरू र विकास कोषका पदाधिकारीज्यूहरूसित बसेर हामीले कामलाई चाहिँ सहकार्यमा अगाडि बढाउने र आम्दानीलाई पनि दुवैको विकासको हितमा लगाउने, उन्नतिमा लगाउने भन्ने सोच चाहिँ मेरो छ। मलाई लाग्छ हामी छिट्टै यो विषयमा चाहिँ बस्न छलफल गर्नको लागि मैले चाहिँ पहल गर्नेछु।